2028 सालमा गुल्मीको अस्लेवाबाट रुपन्देहीको सैना मैनामा बसाई सरेर आएको पाण्डे परिवारले आज रुपन्देहीको सैना मैना 1 र 2 का 100 भन्दा बढी वृद्ध वृद्धाहरूलाई लौरो र न्यानो टोपी वितरण गरेको छ। नेपाल विद्युत प्राधिकरणको लुम्बिनी प्रदेश प्रमुख समेत रहेका हरिप्रसाद पाण्डे र उहाँको श्रीमती शारदा पाण्डेको सौजन्यमा उहाँको स्वर्गीय हजुरबुवा बालानन्द पाण्डे, हजुरआमा खगेश्वरा पाण्डे र बुवा वेदप्रसाद पाण्डेको सम्झनामा लौरो तथा न्यानो टोपी वितरण गरिएको हो। विगतका दिनहरूमा विभिन्न सामाजिक कार्यहरूमा जोडिँदै आइरहेका हरिप्रसाद पाण्डे र शारदा पाण्डे गुल्मेली एकता समाज सैना मैना 1 का विशिष्ट सदस्य समेत हुनुहुन्छ। गुल्मेली एकता समाज सैना मैना 1 को समन्वय र सहजीकरणमा गुल्मी, पाल्पा, अर्घाखाँची, पर्वत, स्याङ्जा लगायत जिल्लाबाट रुपन्देहीको सैना मैना 1 र 2 मा बसोबास गर्दै आउनुभएका सयौं वृद्ध वृद्धाहरूलाई लौरो तथा न्यानो टोपी वितरण कार्यक्रममा हरिप्रसाद पाण्डेकी आमा शिवकला पाण्डे, श्रीमती शारदा पाण्डे, दाजुहरू चन्द्रकान्त पाण्डे, तोपराज पाण्डे, निधि पाण्डे, भाउजूहरू कौशिला पाण्डे, सीता पाण्डे, राधा पाण्डे सहित अन्य पाण्डे परिवार र गुल्मेली एकता समाज सैना मैना 1 का पदाधिकारीहरूको उपस्थिति रहेको थियो। लौरो र टोपी वितरण पश्चात यसो भन्नुहुन्छ गुल्मेली एकता समाज सैना मैना 1 को विशिष्ट सदस्य समेत रहनुभएकी शारदा पाण्डे। म्याडम, यो आजको कार्यक्रममा जसरी तपाईँले टोपी र लौरो वितरण गर्नुभयो, यो कहाँबाट उत्प्रेरणा भएर अथवा कसरी यो वितरण गर्ने मन तपाईँलाई आयो?
यसको लागि मैले पहिला हाम्रो घर पछाडि एउटा बुवा हुनुहुन्थ्यो, उहाँले छोटो लौरो टेकेर हिँड्नु, उहाँलाई एउटा लट्ठी ल्याएर मैले पहिला दिएँ, त्यहाँबाट उहाँ बहुत खुसी हुनुभयो। त्यसपछि म यहाँ सैना मैनाको यही हाम्रो हाट बजारमा आएँ। आउँदाखेरि एउटा हाम्रो पाण्डे नै बुवा, उहाँले छोटो, उहाँको खुट्टो पनि अलिकति छोटो थियो र लौरो पनि सानो बेलौती अथवा यस्तै किम्बु के को लौरो टेकेर हिँड्नुभएको। मैले सोधेँ, बुवा हजुरलाई गाह्रो भएको छ कि भन्दा उहाँले के भन्नु, पायो भएको छ नि क्यारू त नि भन्नुभयो। त्यहाँदेखि दुईटा लट्ठी मैले फेरि ल्याएँ, त्यहाँ उहाँलाई पनि दिएँ। उहाँ एकदम खुसी भएको देख्दाखेरि मलाई एकदम मन एकदमै प्रसन्न भएर त्यसपछि यो मैले घरबाट लगभग 350-400 जति मैले लौराहरू घरैबाट इन्डिभिजुअल रूपमा मैले वितरण गरिसकेँ हो, हामीले गरिसक्यौँ। त्यसपछि मलाई परार सालको यही पुस लाग्दै एउटा सपनामा हामीलाई, जब कि मेरो ससुरा बुवालाई पनि आफ्नो बुवाको जन्ममिति थाहा छैन, उहाँ त स्वर्गीय भइसक्नुभयो, त्यसपछि माइला ससुरा हुनुहुन्छ वासुदेव पाण्डे, उहाँलाई पनि थाहा छैन। त्यसपछि मलाई एक्कासी सपनामा पुस 15 पुस 17 गते हजुर बुवाको बर्थडे हो है भन्ने यस्तो एकदम झलक्क भने जस्तो आवाज आयो। आवाज आएर अनि त्यसपछि मैले पुस 17लाई मेरो हजुर ससुराको मैले बर्थडेको रूपमा लिएर आज सबै जसरी गाह्रो भएका मान्छेहरू अथवा आफूभन्दा माथिका 75 वर्षभन्दा माथिका बुवा आमाहरूलाई यो सेवा गर्ने
आज पुस 17 गते हजुरको हजुरबुवाको जन्मदिन सँगै आज राष्ट्रिय टोपी दिवस पनि होइन, संजोग आज होइन।
हजुर संयोग
अनि आज तपाईँहरूले कति जति वृद्धहरूलाई टोपी र लौरो वितरण गर्नुभयो र ती सबै गुल्मेली हुनुहुन्छ अथवा अन्तका पनि हुनुहुन्छ?
हजुर, यसमा गुल्मेली मात्र होइन कि हाम्रो मधेसवासीहरू पनि हुनुहुन्छ, लगायत गुल्मी अर्घाखाँचीका सबैजना पाल्पाका पनि हुनुहुन्छ। यसमा हामीले 100 भन्दा माथि टोपी र लौरो वितरण गरेका छौँ।
अनि यसको समन्वय, यसको चाहिँ सहज चाहिँ गुल्मेली एकता समाजले गरिराखेको छ।
हजुर, गुल्मेली एकता समाजलाई धेरै धेरै सहयोगको लागि धेरै धेरै धन्यवाद।
बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू सबैमा सर्वप्रथम त हार्दिक नमस्कार गर्न चाहन्छु। आदरणीय हाम्रो पाण्डे परिवार, समस्त पाण्डे परिवारका जिजू हाम्रो आदरणीय दाजु हरिप्रसाद पाण्डे र बुहारी शारदा पाण्डेको सौजन्य अथवा आर्थिक सहयोगमा समन्वयकारी भूमिका गुल्मेली एकता समाज सैना मैना 1ले आयोजना गरेको यो ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रम अन्तर्गत उहाँहरूलाई जाडोमा एउटा न्यानो टोपी र छोराको सरह काम गरोस् भनेर हातमा समाएर जसरी छोराले लिएर हिँड्छ त्यसै गरी लौरोको सहाराले हिँड्नलाई सहयोग पुगोस् भन्ने उद्देश्यले एउटा लौरो वितरण गर्नको लागि आदरणीय दाजु हरिप्रसाद पाण्डेले आफ्ना स्वर्गीय हजुरबुवा बालानन्द पाण्डेको पुण्य बालानन्द पाण्डे र हजुरआमा खगेश्वरा पाण्डेको पुण्य स्मृतिमा बुवा वेदप्रसाद, स्वर्गीय बुवा वेदप्रसाद पाण्डे र आमा यहीँ हुनुहुन्छ जो शिवकला पाण्डेज्यू लगायत दाजु हरिप्रसाद पाण्डे जो नेपाल सरकारको विद्युत प्राधिकरण लुम्बिनी प्रदेश प्रमुख पनि हुनुहुन्छ, उहाँद्वारा र हाम्रो म्याडम शारदा पाण्डेले यहाँहरूलाई ज्येष्ठ नागरिकहरूलाई जाडोमा एउटा टोपी र लौरो उपहार स्वरूप अथवा यहाँहरूलाई सौजन्य स्वरूप दिनको लागि यस कार्यक्रमको हामीले आयोजना गरेका हौँ। यसमा दाजु उहाँका आमा शिवकलाका ज्येष्ठ छोरा दाजु चन्द्रकान्त पाण्डे र भाउजू कौशिला पाण्डे, त्यसै गरी दाजु टोपलाल पाण्डे र भाउजू सीता पाण्डे अनि साइला छोरा निधि पाण्डे र राधा पाण्डे लगायत चार दाजुभाइ र चार बुहारी र समस्त पाण्डे परिवारको तर्फदेखि पितृहरूको वैकुण्ठवासको कामना गर्दै उहाँहरूका पितृहरू सदैव वैकुण्ठवास हो। यस कार्यक्रमलाई हाम्रो गुल्मेली एकता समाज सैना महिना एकले समन्वयकारी भूमिका यहाँहरूलाई खबर गर्ने, घर घरमा गएर हाम्रो टोलमा गुल्मेली एकता समाजका उहाँ हाम्रो गुल्मेली एकता समाजको दुवैजना विशिष्ट सदस्य हुनुहुन्छ, आदरणीय दाजु हरिप्रसाद पाण्डे र शारदा पाण्डे भने चन्द्रकान्त पाण्डे दाजु आजीवन सदस्य हुनुहुन्छ हाम्रो यो गुल्मेली एकता समाजको। उहाँहरूले यो गुल्मेली एकता समाज मार्फत यहाँहरूलाई हामी यो लौरो र उसको वितरण कार्यक्रम आयोजना गरेका हौँ। यो परिवारले जुन किसिमको एउटा सानो भए पनि देख्दाखेरि सानो तर सबैको अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेकोमा हामी समस्त सबै यहाँ उपस्थित बुवा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णको तर्फदेखि यो समस्त पाण्डे परिवार लगायत उहाँको ससुरा बालानन्द, स्वर्गीय बालानन्द पाण्डे र खगेश्वर पाण्डे, ससुरा वेदप्रसाद पाण्डेको वैकुण्ठवासको पुनः कामना गर्दै यहाँहरूलाई सबैलाई उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। हस्, धन्यवाद।
अहिले हाम्रो सामु गुल्मेली एकता समाजका वरिष्ठ उपाध्यक्ष फटिक केसी सर हुनुहुन्छ र खास गरी आजको यो कार्यक्रमको समन्वय गुल्मेली एकता समाजले गरेको छ र यो कसरी यो चाहिँ उहाँहरूको यो कार्यक्रमको समन्वय गरिराख्नु भएको छ सर, यसबारेमा यसो बताइदिनु न।
हामी गुल्मी एकता समाज सधैँभरि उद्धारको काम अगर कुनै पनि धार्मिक काममा अग्रसर भइरहने यो सबैलाई जानकारी र अवगत भएको कुरा हो। आज हाम्रो माझमा हाम्रै गुल्मेली समाजका विशिष्ट सदस्य हरि पाण्डेज्यूले र उहाँको सपरिवार र पाण्डे परिवारले हामीलाई एउटा ठुलो अवसर पनि दिनुभयो, किनकि उहाँले भन्नुभयो कि गुल्मी एकता समाज र म एउटा सौजन्य गर्छु, गुल्मी समाज एउटा समन्वय गरेर हाम्रा वृद्धहरूलाई लौरो र टोपी बाँध्ने एउटा व्यवस्था मिलाइयोस् भनेपछि हामीले त्यसलाई सहज रूपमा स्वीकारेर हामी जस्तो पुण्य काम गर्ने व्यक्तिहरूलाई हमेसा साथ र समर्थन गरेर हिँड्ने एउटा हामीहरूको हाम्रो एउटा समाजको नियम भएको हुनाले र उहाँलाई सहज रूपमा उहाँलाई स्वीकारेर यो कामलाई हामीले हाम्रो रूपमा हामीले प्रत्येक ठाउँ ठाउँमा भएका वृद्धहरूलाई गएर भेटेर टेलिफोन गरेर उहाँको छोरा नातिहरूलाई भनेर यहाँ उपस्थित हुन सक्नेहरूलाई यहाँ उपस्थित गराएर उपस्थित हुन नसक्नेहरूलाई अहिले साँझ अथवा भोलि बिहान उहाँ घरमै गएर ती लौरा र टोपी दिने बाचा र प्रतिज्ञा गरेका छौँ। हामीलाई हाम्रो हरि पाण्डे सरले सौजन्य गर्नुभएको छ। उहाँलाई र उहाँको सब परिवारलाई हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको मनोकामना सधैँभरि यस्तै खुसियाली होस् र उहाँले आँटेको कुरा सबै पुरा जाउन्, उहाँले यस्तै पुण्य काममा सधैँभरि उहाँको अग्रसर होस् भन्न चाहन्छु।
नाम मोती प्रसाद कुँवर हो, तेथारी बसाइ। उहाँले लाठी लौरो बाँड्नु भएको छ, राम्रै छ है। अरू के भन्नु र, खुसी लागेको छ मलाई।
खुसी लागेको छ। हुनुभयो बुवा?
म 75 भएँ, 75।
75 वर्ष। घर कहाँ?
घर यहाँ तेथारी, गुल्मी होइन, पर्वत।
अनि गुल्मी हो कि पर्वत हो? ए
कतिजना भयो अहिलेसम्म?
72 जना।
72 एमा उमा पनि त छ नि।
पुतला भण्डारी
72 अर्कोमा 10 जना 82 जना।
82 जनाले अहिलेसम्म होइन।
82।
पुतला भण्डारी।
आउन नसक्ने हुनुभयो,
यो 110 जनाको हो।
पुतला भण्डारी होइन।
हजुर।
ए कति बज्छ त्यसरी नै आउँछ हिजो।